यस्ता प्रकारका अस्तव्यस्त र भद्रगोल दृश्यहरू केवल एक ठाउँमा मात्र होइन, लुम्बिनी प्रदेशका बुटवल, भैरहवा, घोराही, तुलसीपुर, नेपालगञ्ज, कोहलपुर लगायतका मुख्य सहरका हरेक सडकमा हरेक क्षण देख्न पाइन्छ। यहाँ न त पैदल यात्री अनुशासित देखिन्छन् न त सवारी चालकहरू नै। पछिल्लो समय लुम्बिनी प्रदेशका राजमार्गहरूका व्यस्त सडकमा यही अनुशासनहीनता दुर्घटनाको मुख्य कारण बनेको लुम्बिनी प्रदेश ट्राफिक प्रहरी प्रमुख मित्रबन्धु शर्माले बताउनुभयो। यसको नियन्त्रण र व्यवस्थापनका लागि मेरो लेन मेरो अनुशासन कार्यक्रम सञ्चालन गरिएको उहाँको भनाइ छ।
आफ्नो लेन, आफ्नो सवारी साधन कुन हो, सानो सवारी साधन मोटरसाइकल हो भने सबभन्दा छेउमा गुड्नु पर्ला, त्योभन्दा अर्को सवारी साधन हो भने बिचको लेनमा गुड्नु पर्ला, सबभन्दा फास्ट जानुपर्ने, चाँडै जानुपर्ने, ओभरटेक गर्नुपर्ने लेन हुनसक्ला। त्यसको लागि चाहिँ विशेष गरी हाम्रो यो खण्डमा चाहिँ हामी साना कारहरू, सानो सवारी साधनलाई चाहिँ फास्ट लेन, दाहिने लेन, सबभन्दा दाहिने लेनलाई हामीले दिएका हुन्छौँ।
सडकमा लेन अनुशासन पालना गर्नु सवारी साधन र यात्रु दुवैको दायित्व हो। यसमा ट्राफिक प्रहरी तथा अन्य सरोकारवाला निकाय र सङ्घ संस्थाको भूमिका पनि महत्त्वपूर्ण हुन्छ। सडकलाई सुरक्षित, अनुशासित र व्यवस्थित बनाउनका लागि सवारी चालक र यात्रुवर्गमा सचेतना जागृत गर्न आवश्यक रहेको पश्चिम नेपाल बस व्यवसायी प्रणालीका अध्यक्ष दधिराम खरेलले बताउनुभयो।
हामी एउटा सामान्य रूपमै अनुशासित पालना गर्न सकेका छैनौँ, गराउन सकेका छैनौँ। दुईवटा कुरा हुन्छ, एउटा हामीले पनि गर्न सकेका छैनौँ, एउटा गराउन सकेका छैनौँ। यो आफ्नो पाटोको जिम्मेवारी छ। त्यसले गर्दा यो सडक लेनको चेतना भएर लेनको पालना गर्यो भने दुर्घटनै हुँदैन।
सडकलाई सुरक्षित र व्यवस्थित बनाउन ट्राफिक प्रहरीले मात्रै नसक्ने भएकोले यसका लागि सवारी चालक र पैदल यात्रु लगायत आम सर्वसाधारणको भूमिका पनि महत्त्वपूर्ण हुने सुरक्षित यात्रा नेपालका अध्यक्ष कृष्णप्रसाद बेलबासेको भनाइ छ। नियम र कानुन बनाएर मात्रै नहुने, प्रभावकारी रूपमा कार्यान्वयन गर्न उत्तिकै चुनौती रहेको उहाँको भनाइ छ।
सवारी चालक चलाएरै चाहिँ ती सबै परीक्षा दिएरै पास भएरै सवारी चालक अनुमति पत्र पाउने हो। मात्रै कुरा के हो भने नबुझिया कोही पनि हुन्न, सबैले बुझिया छन्, हामीले पनि बुझिया छौँ, तर हामीले यसलाई हल्का रूपमा ल्याएका छौँ, यसलाई कार्यान्वयन गरेका छैनौँ।
ट्राफिक नियम उल्लङ्घन गर्ने 1,70,080वटा सवारी साधनलाई कारबाही गरेको छ। कारबाहीबाट 17 करोड 83 लाख 83 हजार जरिमाना उठाउन समेत सफल भएको छ। राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय बुटोलका अनुसार ट्राफिक नियमका साथै सडक अनुशासन पनि कडा रूपले लागू गर्न सकेमा सडक सुरक्षित र व्यवस्थित हुनेछ। हरिश ढकाल, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, रूपन्देही, बुटवल।